माइती घर आएँ बसेँ, मेरो पीडाहरू परे त्यहाँ आज म एक्लै हुने भएँ भनेर हुनुहुन्थ्यो भनेर कहिले कहिले फोन आउँदो, चिठी आउँदो, कोही सम्झना आउँदो, तर मैले कोही साथी नै तुलाइन, म एक्लै नै छु।
मेरो सैया कुन बाटो गए जानी बाटो उजेलै भए।
हो दर्शकहरू, तपाई एउटा कल्पना गर्नुहोस् त, जब एउटा 9 वर्षको अबोध बालिकाको विवाह हुन्छ र तिनै अबोध बालिका 11 वर्षमा श्रीमान गुमाएर विधवा बन्छिन्। न जिन्दगी थाहा छ न जीवन, तर आफ्ना आफन्त र ठुला बडाहरूले जे जे भने त्यही त्यही सुन्दै त्यसै गर्नुपर्ने हिजो त्यो जमाना थिए र त्यही जमानाको भुक्तभोगी हुन् बिमला कुमारी शर्मा।
11 वर्षको राँडी रहेछु, म त गर्भे टुरी पो रहेछु भनेर तरतरी रुन आउँछ भाइ। के गर्ने, पहिला पछि पर्ने पिर मलाई पहिल्यै पर्दा अहिले म एक्लै मेरो घर मेरो सही सम्झेर ओहो मलाई 11 वर्षमा कस्तो विधवा गराएर जानुभयो। तर हेर्छु यताउता हेर्छु, पहिला त भाइ बहिनी हेरेर मैले चित्त बुझाएर बसेँ,
11 वर्षमै विधवा भएपछि उनी माइती घरमा बसिन्। माइतीहरूको इज्जतको लागि पनि उनको जीवनमा जवानी आएन, अर्थात् आए पनि आउन दिइनन्। उनी श्रीमानकै सतमा जवानीमा मात्रै होइन, अहिले पनि बसिरहेकी छन्।
त्यो जुन तपाईँले त्यो 11 वर्षको उमेरमा सोच्नुभयो दाजुभाइ माइतीको इज्जत, त्यो अझै पनि सोच्दै हुनुहुन्छ?
अझै पनि सोध्छु।
मेरो माया कुन बाटो गयौ नि सम्झनाले विपतै भयो नि।
जीवनमा कति ठुला घटना बाल्यकालमै आए, उनले त्यो कसरी भोगिन् हामीलाई मन खोलेर कुरामा मात्रै होइन गीतमा पनि सुनाइन्।
ललिता राजा
हामी केही वर्ष अघि पर्वतको आर्थरमा पुग्दा बिमला दिदीलाई भेटेका थियौँ। उनले गरेका कुरा र पीडा हामीलाई हिजोको समाजको सजीव चित्र हो भन्ने लाग्छ।
मैको साटोले चाउलनी बैराकीलाई सबैले ताउलनी।
माइती दाजुभाइको राम्रो माया र साथ पाए पनि एकल जिन्दगीको अथाह पीडा उनीभित्र छ। आज गाउँ बसाइसराईले शून्य जस्तै भइसक्यो, तर पनि बिमला दिदी यही चौरमा भैँसी चराउँदैछन्।
ए माइतैमा बसनी कर्मले खारानी घासानी।
बिमला दिदीसँगको यो कुराकानी एकपटक फेरि सुनौ है त।
पुरानो बरियो दुःख जाँदै बैरागी परियो।
परेको मलाई म 9 वर्षको हुँदा मेरो बाबाले बिहा गरिदिनु भएको, तर मैले मेरो सही मेरो घर भन्ने मैले नचिन्दै मलाई यस्तो अवस्थामा रहेर छोडेर जानुभयो।
9 वर्षमा बिहा दिनुभयो, 11 वर्षमा मेरो स्वामी मलाई छोडेर जानुभयो। अनि म माइतै बसेँ, म भाइ बहिनी हुर्काएँ, खेलाएँ। म आफू पढ्न सकिनँ, भाइ बहिनीलाई पढाएँ, तर आफूले दाउरो घाँस गरेँ। आज त्यसो गर्दा गर्दै भाइ बहिनी ठुला ठुला भए, अनि उनको छोराछोरी भयो। मैले काखमा राख्ने, हुर्काउने, भोक लाउँदा खुवाउने गरेँ, तर मेरो घरको सम्झना भएन। अहिले मलाई के अरे चौरमा बस्दाखेरि मेरो भाइ बहिनीहरू टाढा टाढा गए, बिराना जस्ता हुन्छन् कि भनेर मलाई केही न केही बिराए चलो। भैँसी हेर्दा दाउरो घाँस काटेर बिसाउँदाखेरि, तर म जानेर होइन, यो मनको पीडाले पोलेर केही दुई चार शब्द गीत गाउँदा हजुरले भेट्टाउनु भयो। यस्तो भाइलाई कोटी कोटी नमस्कार। तर मेरो पीडा भन्ने अनि भाइ के गर्ने, आज छोरीको कर्म अर्कैको घर खाने रहेछ। आज बाआमाले नि पहिल्यै मेरो श्रीमानले छोडेर जानुभयो, सासू ससुराले छोडेर जानुभयो, अनि त्यहाँमाथि बाआमाले छोडेर जानुभयो। तर मेरो भाइ बहिनी हेरेर म चौरमा बाख्रा भैँसी हेरेर यो दिन बिताइराखेकी थिएँ। तर गाउँले पनि सबै धनी दाजुभाइ भए, सहरतिर गए। मेरा बाबुआमा नभए पनि बाबुआमा जस्ता गाउँका बाबुआमा दाजुभाइहरू छन् भनेर बस्थेँ। अहिले सबै टाढा टाढा सहरतिर जानुभयो, तर म बैरागीलाई भैँसी हेर्छु भनेर चौरमा बस्दा नि सबै पातीले जङ्गलले घेरिरहँदाखेरि किन मलाई यो उराट लाग्यो बाबु। उराट लाउँदाखेरि मैले जानेर होइन, मैले यस्तो गीत गाएर अहिले बसिराखेको छु चौरमा।
अन्त मेरो माइतैमा बसनी कर्म रहेछ खरानी गासानी ए माइतैमा बसनी कर्मले खरानी गासानी।
मलाई पिर पर्ने बेलामा त तर म रुन आएन। आज 9 वर्षको मान्छे 11 वर्षको विधवा हुँदा कस्तो रुनी, के होला, कोही मर्दा नि रुन्छन् भनेर होला, त्यस्तो मलाई ख्याल आएन। आज सम्झाउँदाखेरि हो म त 11 वर्षको राँडी रहेछु, म त गर्भे टुरी पो रहेछु भनेर तरतरी रुन आउँछ भाइ। के गर्ने, पहिला पछि पर्ने पिर मलाई पहिल्यै पर्दा अहिले म एक्लै मेरो घर मेरो सही सम्झेर ओहो मलाई 11 वर्षमा कस्तो विधवा गराएर जानुभयो। तर हेर्छु यताउता हेर्छु, पहिला त भाइ बहिनी हेरेर मैले चित्त बुझाएर बसेँ।
श्रीमानको मृत्युको कारण चाहिँ के थियो?
मेरो श्रीमान बिहा गरेर छोडेर ओहो म विदेशतिर भन्नाले दिल्ली गुवाहाटीतिर जानुबाट फर्केर मसँग आउनु भएन अरे, तर अरे भन्न पर्यो,
इन्डियातिर अरे।
तपाईँलाई थाहा छैन
मलाई थाहा छैन। अनि वहीँबाट आफू मलाई छोडेर जानुभयो। आज ओहो उहाँलाई मैले सुन्दा
खास के भएको थियो? सुन्दाखेरि तपाईँले सुन्नुभयो नि?
फेरि उहाँलाई।
गाउँका आमा बुवाले भन्थे, ओहो मेरो बुहारी आयो आज, मेरो छोरा कहाँ गयो, त्यसलाई के बिमार लाग्यो होला भनेर एउटा बाबुआमाले सोद्धाखेरि अर्को बाबुआमाले ओहो मेरो बाबुलाई त साँपले टोकेर हो, मेरो बाबुलाई साँपले टोकेर हो भन्दा सुन्छु भाइ। अर्कोले भन्छ ओहो त्यसलाई त ज्वरो आएको थियो, कुफत परेर फ्याट्टै लैदियो भन्ने, यति दुईटा मात्रै सुन्छु भाइ, अरू मलाई केही पनि छैन सम्झना।
ए, उहाँको तपाईँ त बिहे गर्दाखेरि 9 वर्षको हुनुहुन्थ्यो है,
बिहे गर्दा 9 वर्षको थिएँ अनि छोडेर
उहाँको उमेर चाहिँ कति थियो?
उहाँको उमेर कोहीले भन्छ 18 वर्षको, कोहीले भन्छ 22 वर्षको,
ए, त्यसपछि त तपाईँ त बिहे गर्दाखेरि पनि जीवन के हो, म को हो भन्ने पनि थाहा थिएन, श्रीमान कसरी बित्नुभयो भन्ने पनि अहिले अरूले भन्दाखेरि थाहा पाउँदै हुनुहुन्छ।
थाहा छैन।
भनिसकेपछि त्यसपछि जब अलिकति 16, 17, 18, 19, 20 वर्ष हुँदै जानुभयो होइन, जब बल्ल बिहे गर्ने खास उमेर भयो, त्यति बेला बिहे गरौँ यताउति दायाँ बायाँ सोच आएन तपाईँलाई?
हजुर हजुर, मलाई आएन। पहिला केही भनौँ 10-12 वर्षको अगाडि ओहो हाँसेर बोले नि, गीत गाए नि, फलानाको छोरी माथि फलानाको बुहारी माथि भन्ने हाम्रो गाउँमा केही सुटिङहरू थियो हुन्थ्यो रहिरहेको होइन।
ए हजुर हजुर,
ओहो म त इज्जतमा बस्ने हो, मेरो भाइ बहिनीलाई मेरो बाबुआमालाई मैले यस्तो हाँस्ने होइन, बोल्ने होइन, कसैसँग गीत गाउन हिँड्ने होइन भने। तर मेरो माइती बाबाको घर पनि एक्लै ठाउँमा भाइ बहिनी हुर्काउँदा खेलाउँदा म मेरो सही साथ पनि छैन, कोही पनि छैन। बाबा आमालाई को साथमै बसेँ, भाइ बहिनी काखमै राखेँ। अहिले बाबा आमाले पनि छोडेर जानुभयो, भाइ बहिनी पनि टाढा जानु गए, भतिजा भतिजी पढ्दै पढ्दै टाढा टाढा स्कुल गए। अहिले भाइ मेरो बल्ल बिरह चल्ने बेला भएछ भनेर अनि गाई भैँसी हेर्छु, अनि बिरह चल्ने बेला भएछ भने मैले आफ्नो सैलाई बल्ल 11 वर्षमा विधवा भए पनि अहिले म 55 वर्ष भएँ बाबु, बल्ल मेरो सैलाई रटना घुम्ने, मेरो सैलाई सम्झने बेला आयो। मलाई 16-17 वर्षमा मलाई ओहो म राम्री हुन नि मन लान, हाँस्न नि मन लान, मैले केही न केही मेरो मलाई पीडा मात्रै भयो।
पीडा मात्रै भयो त्यो बेलामा,
मेरै सैको साथमा बस्छु, मेरै बाबुआमाको नाम इज्जत कमाउँछु, आहा इज्जतको लाइनमा नि बस्छु, मेरो बाबाको आमाको ओहो मैले इज्जत गर्छु, फलानाको छोरी हाँस्दै हिँड्ने छ, फलानाको छोरी चुरा नलाएर हुन्छ र त्यसको त कहाँ सत छ र भन्लान् भने मैले कसैको मुखमा नि हेरिनँ।
इज्जतको लागि पनि दायाँ बायाँ गर्नु भएन।
चलिचा बाहिर जाडो भित्री आँट बलिचा ओरा सानो भिरा चलिचा बाहिर जाडो भित्री आँट बलिचा।
पहिला नखसेको आँसु अहिले मेरा किन परी खस्छन्, आहा मेरो सही कुन ठाउँमा जानुभयो भनेर आज मलाई मनभित्रबाट भएछ भाइ। रातिको निद पनि छैन, दिनको भोक पनि छ भनेर
त्यो जुन तपाईँले त्यो 11 वर्षको उमेरमा सोच्नुभयो दाजुभाइ माइतीको इज्जत, त्यो अझै पनि सोच्दै हुनुहुन्छ।
अझै पनि सोध्दै
मेरो माया कुन बाटो गयौ नि जानले विपतै भयो नि, मलाई किन एकलो छोड्यौ नि, गएको बाटो विपतै भयो
हो म सकिनँ भने त म त कसरी ओछ्यान परुला, हा मेरो त यो दाइ भाइ टाढै गयो भने मेरो बाबाको खोर पनि अरूको जस्तै खाली भयो, मेरो बाबाको खोर पनि काँडा सोत्तरले जेल्ने होला, तर म कहाँ जाने होला, म कहाँ जाने होला भनेर म अहिले किन किन उरथेँ, किन किन भइरहेथेँ।
नि।
अब मलाई कसले जेला सहारा।
जस्तै कि है तपाईँको यो पीडा के भनौँ, हामीले अलिकति ऊ पनि भयो, कुरा गर्न पनि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्यो। अब जस्तै कि तपाईँ हामीले अचानक यहाँ हामी आउँदाखेरि तपाईँलाई ठ्याक्कै गाइरहेको अवस्थामा देख्यौँ होइन, त्यसपछि कुरा गर्न पनि मन लाग्यो।
हजुर
तपाईँको गाएको पनि एकदम त्यो गीत नै पीडा थियो, एउटा मौलिकता त पुरानो गीत गाउँदै हुनुहुन्थ्यो, त्यो त आफ्नो ठाउँमा छँदैछ कि त्यो गीतभित्र पनि पीडा र त्यो पीडाभित्र पनि तपाईँको आफ्नै पीडा हो कि जस्तो पनि लागेर तपाईँसँग अलिकति कुरा गर्न पनि खोज्यौँ र हाम्रो त्यो सोच भन्दा पनि धेरै पीडा पायौँ तपाईँसँग यो कुराकानी गर्दाखेरि होइन।
हजुर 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 हजुर
यो चाहिँ आज मात्रै त पक्कै पनि होइन होला भनी पनि सक्नुभयो, सधैँ यस्तै गर्नुहुन्छ है गाउने है?
हजुर
अलिकति कस्तो मलाई बोल्न पनि अप्ठ्यारो अप्ठ्यारो लाग्यो है।
सधैँ गाउने थिइनँ बाबु।
हजुर
आज ए म त घरै याद तुर्याउने, मेरो भाइ भतिजाहरू बोकाए भन्ने, खेताला लाउने, उतै काम गर्ने, उतै गर्ने, उतै दाउरो छैन, उतै पानी छैन, उतै के छैन भन्दा भन्दै यो बिरह पनि चलेको थिएन। त्यतिमा मेरो दिनहरू 16-17 वर्ष पनि मैले काटेँ, 30-35 वर्ष नि काटेँ।
हजुर,
अब चाहिँ मेरो त ओहो भनेर आज म यहाँ भाइ उताबाट आएर चाहिँ मैले यहाँ भैँसी चराएको थिएँ फुकाएर।
हजुर
अनि मेरो मनको वेदनाहरू त्यसरी गाउने भनेर स्वर पनि निकालेको थिएन, सही साथी पनि थिएन।
हजुर
म सही साथीसित म एक दिन पनि नहिँडेको, एक्लो जीवन, एक्लै, मेरो सही साथी कोही पनि छैन। मेरो बाबाको घर पनि एक्लै छ, टाढै छु, तर म त्यहाँ एक्लै जीवन बिताएको हुँदा तर म गाउने यस्तो त्यस्तो नि होइन।
हजुर हजुर हजुर
आज हो यो मन बलिँदाखेरि आहा मेरो गाउँ कति यस्तो निथ्रो, सबै गए, बाबाले पनि छोडे, भाइ भतिजाहरू पनि टाढा टाढा गए, अब त म त एक्लै हुन्छु भनेर भैँसी हेरेर टोला आएको बेलामा आज मेरो कताबाट सानो भाइ आएर ओ दिदी त यस्तो गाउने भने, ओहो गाउँछु भनेर गाएको गीत त होइन भाइ, मेरो वेदनाले मैले पछिको सोचेर म त अब त एक्लो पो भएँ, अब म कता जाम क्या राम भनेर मैले।
हजुर। अब यस्तो कि जस्तै कि अब भनौँ न, अब जीवन हो, मर्नु त छँदैछ होइन।
हजुर हजुर
अब श्रीमान श्रीमतीमा पनि अब को अघि को पछि त हुन्छ नै होइन।
हुन्छ नि,
अब यस्तो समाजमा तपाईँ जस्तो अरू पनि हुनुहुन्छ नै होइन। तर तपाईँको पीडा भनेको निकै फरक, जब कि बिहे के हो भन्ने समेत थाहा नपाउँदै बिहे गर्नुभयो र एउटा भनौँ न एकल हुनु, भनौँ अब विधवा हुनु भनेको के हो भन्ने पनि थाहा नपाउँदै तपाईँ विधवा हुनुभयो होइन।
हजुर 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 हजुर।
यो निकै पीडाको कुरा।
ए बाबु त्यस्तो पीडा सम्झने हो भने त मेरो ससुरा बाबाले ओहो 9 वर्षको मेरो बुहारी कस्तो राम्रो पाएँ मैले, म भन्ज्याङमा गोठ राख्छु, मैले 5वटा 6वटा भैँसी दुहुन्छु सम्धि, मैले बुहारीलाई लेखा लएर 3 वर्ष दुध खुवाएँ भने चिरपट्टि दाउराको भारी लिएर घर आउँछिन् भन्दा मेरो कस्तो माया गर्ने ससुरा हुन्थ्यो। छोरो मरेको पीडाले 10 दिनको दिन उसको मुर्छै नखुली ससुरा बाबा पनि जानुभयो।
ए त्यही पीडाले
त्यही पीडाले 11 वर्षको म एक्लो बच्चालाई किरिया राख्दाखेरि आहा मेरो ससुरा बा त हुनुहुन्छ, मेरो माइती बुवा त हुनुहुन्छ भनेर मनभित्र खुनेर निक्लो परालमा सुत्दाखेरि मेरो ससुरा बा 10 दिनको दिन जानुभयो। अनि 11 वर्षकोलाई 10 दिन त त्यो पहिलेको पीडा निक्लो परालमा सुतिरहेको थिएँ भाइ। अनि 10 दिनको दिन ससुरा बाले पनि आफ्नो छोरासितै दिया छोडेर मलाई एक्लै छोडेर जानुभयो। 11 वर्षमा 23 दहर 13 दिन अर्ध 23 दिन किरिएमा राख्दा नि कस्तो पकाएर खाए हुम्ला र बाँचे हुम्ला, मलाई अहिले दुःख नपरे नि त्यो पहिलाको पीडाहरू सम्झेर ओहो म त त्यही बेलामा मरेर जान पाएको भए नि हुन्थ्यो नि, आज त म त एक्लै पो बस्न पर्ने रहेछ। मेरो ससुराबाले कस्तो माया गर्नुहुन्थ्यो भने सासूले ओहो मेरो यो सानो बच्चालाई कसले पालिदिन्छ र आफ्नो छोरा मरेका पीडाले यत्रो औल्टो ल्याएर यसलाई मार्छु अनि यसलाई सोलामा राख्छु अनि म यसलाई काखामा राखेर मर्छु भनेर सासूले भन्नुभयो रहेछ।
सासूले त्यति माया गर्नुहुन्थ्यो है,
अनि त्यस्तो भन्नुभएको त्यो छोरा मर्दाखेरि ओहो मलाई यो बुढीले किन त्यत्रो औल्टो लिएर आई, मलाई किन होला यस्तो गर्ने भने आज गाई भैँसी हेर्दा हेर्दै मैले आफ्नो स्वाइँ सम्झने, आफ्नो ससुरा सम्झने, आफ्नो सासू सम्झने, हो मेरो सासूले यत्रो अल्टो ल्याएको त साँच्चै रहेछ, आज त म त एक्लै हुँदो रहेछु भने बाबु म मेरो यो बुहारीलाई कसले पाल्देला, मेरो छोराले छोडेर गयो, यो बुहारीलाई यति औल्टाले हान्न ल्याउनु, यसलाई मार्छु अनि म पनि जान्छु भनेर सासू रोएको सम्झन्छु भाइ, आफ्नो स्वामीलाई सम्झिन्न। मेरो ससुराले मेरो बुहारीले लेखा पठाइदिनु न सम्झे, म 3 वर्ष दुध खुवाउँछु र मेरो बुहारीलाई दुध घटाएर खुवाउँछु भनेको मात्रै याद आउँछ।
उहाँहरूको अनुहार पनि याद आउँछ हजुरलाई?
अनुहार पनि राम्रो पनि राम्रो थियो।
यति साह्रो रुँदा नि नसुनी रामाले वामा चौलानी बैराकीलाई सबैले
कहिलेकाहीँ होइन घरमा जानुहुन्छ? घरमा चाहिँ?
हजुर, पहिला त अब जाने भएन, किरिए अरेर 6 महिना दुख बोकेर अनि बाबुको र छोराको एकैचोटि बत्ती बालेर माइती घर आएँ। अनि वर्ष दिनमा सासु आमाले छोडेर जानुभयो, उहाँको क्रिया गर्न गएँ। अनि आएपछि म घर पनि गइनँ, यहीँका भाइ बहिनी साना साना भेडा बाख्राले मलाई यो जिन्दगी भुलायो होइन,
हजुर, बेला बखतमा बाहेक त्यति जानुहुन्न।
त्यति जान्न। अनि जेठाजुहरू अब एउटाले जेठा चाहिँले स्वर्ग अब 3 वर्ष भयो गएको, अब माइला र साइला हुनुहुन्छ। अस्ति माइलाको 84 लाग्यो गएँ, अब साइला जेठाजु माइला जेठाजु हुनुहुन्छ।
हजुर
तर कान्छी भनेको पहिल्यै यस्तो भयो बाबु, मलाई बाबुआमालाई गाली गरौँ, मलाई बुढाले दिए बुढालाई दियो भनौँ भने मेरो 9 वर्षको बिहा हुँदा अहिले म 55 भएँ।
हजुर हजुर।
मेरो जेठाजु एउटा त गएको 3 वर्ष भयो, दुईवटा जेठाजु अझै मेरो श्रीमती हुनुहुन्छ।
सानो नयाँ पातो पुरानो बरियो दुःख जाँदै बैरागी परियो।
छामेर जमरा टिपेर मारेको याद आउँछ मेरो सासूलाई। ए बाबु, तैँले कसले ढाका टोपी लगाएको नि नहेरेछ है, कसको मुखमा नि नहेरेछ है, उताबाट त आइस भने यताबाट दुईजना लोन छोरा गयो भने बिचमा खोलो छ भने त खोलोमा नबसेछ है बाबु, अलि यतै बसे, मैले तँलाई आउँछु लिन, मेरो छोरा पढाउँछु भनेर सासु आमाले भनेर मलाई राति सुत्दाखेरि भनेको याद आउँछ बाबु। बल्ल मलाई ए बाबु, ए मेरो कलिलो यस्तो मेरो बाबुलाई छोडेर जानु पर्यो, यस्तो सिमडामा कसैले टिको लगाइदिन्छन् कि बाबु तँलाई, कसैले यसको हातमा चुरा लगाइदिन पाए, यसको इज्जत लुट्दिन पाए भन्ने होला नि। म अब जाने बेला भयो, मेरो बाबुलाई म कसरी छोडेर जाऊँ भनेर सासु आमा रातभरि उसको छोराको पीडाले, म सानो बच्चाको पीडाले मेरो सासु आमा नि रुँदा रुँदै वर्ष दिनमा मलाई छोडेर जानुभयो। अनि माइती घर आएँ, बसेँ, मेरो पीडाहरू परे त्यहाँ, आज म एक्लै हुने भएँ भनेर मलाई दुःख यस्तो भयो बाबु। अनि सासु आमाले भनेको सम्झेर कसले टोपी लगाएको नि हेरिनँ, कसको माझामा नि गइनँ। माइती आमाले पनि ओहो मेरो इज्जत नफाल्दे छोरी, तँलाई जे भने मैले काखमै राख्छु भन्थे। बाबाले मलाई सम्झाउनको लागि 20-22 उमेरमा ए बाबु यस्तो उ नगर, त बाहिर नै हिँड, तँलाई सँगै साथी नै छैन, कोही छैन, मैले एक्लो घरमा राखेँ, त मेरो पानी मर्ने बेलाको पानी खाने। तर बाबाले दसैँमा कोही चाडबाडमा टिको लाउँदा ओहो मेरो छोरी अब त मेरै काखमा मरेर जा है, म रुन्न, म रुन्न मेरो बाबु, त मेरै काखमा मरे गएस् भने मैले दिया छोड्दाखेरि निदाए जस्तो भएर आउँछु। तैँले मेरो म तँलाई तेरो काखमा म जाने भने त म त आँखा हेरी हेरी जान्छु छोरी, मैले त आँखै मार्न सक्दिनँ भनेर बाबाले भन्नुहुन्छ।
हिँडेको बाटोमा हेर्दै रुन्छु, धुलो र माटोमा मेरो सैया कुन बाटो गए जानी बाटो उजेलै भए।
अनि म सुत्ने ठाउँ आमालाई सेरी लिएर सुतेको त आमाले नि छोडेर जानुभयो भाइ। अहिले मेरो पीडा मात्रै पिर मात्रै पोख्ने बेला मलाई 55मा बल्ल मलाई पिर पऱ्यो। मेरो सही साथी नि छैन, सम्झने मान्छे नि छैन घरको, यस्तै रहेछ भाइ के गर्ने।
सही साथी भयो त हो, मेरो साथी यस्तामा हुनुहुन्थ्यो भनेर कहिले कहिले फोन आउँदो, चिठी आउँदो, कोही सम्झना आउँदो, तर मैले कोही साथी नै तुलाइन, म एक्लै नै छु। के गर्ने,
पाली नै धारा नरोइ भनिए मेरो ताको छाडा रुन्छ मन चार दिशा हेरेर लाउँछन् बतन मुटुमा छेडेर।
यो मनको अहिले यो चर्खाले दिन्छ कि आहा, म त एक्लै पो हुन्छु कि म मर्ने दिन कस्तो आउला, कसैको आर्जन भर्जन खान नपरी, वचन खान नपरिकन म बिस्तारामा हे भगवान् भनेर मलाई आइज है काल, आइज है काल भन्ने मेरो चाहना छ बाबु। अरू मलाई राम्रो लाउने मिठो खाने मलाई चाहना छैन।
हजुर आदरणीय दर्शकहरू, हामी अचानक उहाँलाई भेट्यौँ र उहाँको गीत सुन्दा हामी प्रभावित भयौँ, तर त्यो गीतभित्रको पीडा ले हामी पनि एकदमै दुखी छौँ। खुसी हुँदै हामीले दिदीसँग केही गीतहरू गाइरहेका गीतहरू रेकर्ड गर्न खोजिरहेका थियौँ, तर निकै नरमाइलो साथ हामीले यो भिडियोको अन्त्य गर्न पुगेका छौँ। आदरणीय दर्शकहरू, श्रोताहरूलाई यो भिडियो सेयर गर्नुहोला। यस्ता धेरै पीडित चेलीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, त्यहाँसम्म पुर्याउनु होला। यस्तै त रहेछ नि संसार भनेको भनेर उहाँहरूलाई पनि एउटा प्रेरणा पनि हुनसक्छ एउटा यो भिडियो भन्दै हामी यो गीतहरू जोड्न चाहन्छौँ दिदीले गाएका, र हामी भने बिदा हुन चाहन्छौँ।
दैयालेको परालो झैँ हुँदो हे कहाँ गयो कहाँतिर लाउँछ मलाई हजुरकै खातिर।
धन्यवाद।
हे कहाँ परो कुनिए मेरो ले बोलाउँदा नसुनी। कहाँ परो कुनिए मेरो ले बोलाउँदा नसुनी। र माया चार दिशा हेरेर कहाँ बसेर रुम्दोको फेरेर हे चार दिशा हे भएन बिदो म दुखीलाई बोलाउने कोही छैन सुबा थियो।
हरि हरि।
सैको साथी पढन बसनी बैरागीको हो आँसु हो खसनी। पढन बसनी बैरागीको आँसु खसनी। हे सुखी भए